ब्याङ्कबाट लोन खाने सोच हुनुभएका धेरै व्यक्तिहरूले जान्न खोज्ने र जान्नै पर्ने विषय हो ब्याङ्कको धितो मूल्याङ्कन। ब्याङ्कले तपाईहरूलाई दिने लोन धेरै कुरामा आधारित हुन्छ, जसमध्ये एउटा प्रमुख आधार हो तपाईको घर जग्गा यानि कि धितो। यदि तपाईको धितो राम्रो छ, धेरै मूल्याङ्कन आउने खालको छ भने तपाईलाई ब्याङ्कले लोन पत्ताउने सम्भावना बढ्न जान्छ। सायद यसै कारणले होला धेरै व्यक्तिहरूलाई आफ्नो घर जग्गाको धितो मूल्याङ्कन कति आउँछ भन्ने विषयले चिन्ता दिलाइरहेको हुन्छ। यही कुरालाई मध्यनजर गर्दै यस भिडियोमा हामी आफ्नो घर जग्गाको मूल्याङ्कन कसरी हुन्छ अथवा के कति आउँछ भन्ने विषयमा आफैले हिसाब किताब गर्न सक्ने गरी सिक्न गइरहेका छौँ। सुरु गरौँ भिडियोको विषयवस्तु। सर्वप्रथम यो थाहा पाइराखौँ कि ब्याङ्कले तपाईको घर जग्गाको मूल्याङ्कन आफैले भने गर्दैन। ब्याङ्कले आफैबाट अनुमति प्राप्त इन्जिनियरिङ क्षेत्रका व्यक्तिहरूलाई तपाईको घर अथवा जग्गाको मूल्याङ्कन गर्न दिन्छ, जसलाई मूल्याङ्कनकर्ता भनिन्छ। अब मूल्याङ्कनकर्ताले पनि आफूलाई मनलाग्दो हिसाबले मूल्याङ्कन गर्न पाउँदैन, नियम कानुनमा बसेर मूल्याङ्कन गर्नुपर्छ। घर र जग्गाको मूल्याङ्कन गर्ने विधि फरक फरक हुन्छ। सर्वप्रथम जग्गाको मूल्याङ्कनबाट सुरु गरौँ। जग्गाको मूल्याङ्कन गर्दा एउटा नियम छ जसलाई 70-30 नियम भन्न सकिन्छ। यसको अर्थ के हो भने मूल्याङ्कन गर्नका लागि तपाईको जग्गाको चलनचल्ती मूल्यको 70% र सरकारी मूल्यको 30% जोडेर मूल्याङ्कन रकम निकालिन्छ, जसलाई टेक्निकल भाषामा फेयर मार्केट भ्यालु FMV भनिन्छ। अब चलनचल्ती मूल्य र सरकारी मूल्यबारे बुझौँ। चलनचल्ती मूल्य चाहिँ तपाईको वरपर छरछिमेकमा अगल बगलमा के कति मूल्यमा जग्गाहरूको किनबेच भइरहेको छ त्यही मूल्यलाई मान्न सकिन्छ। यो सजिलै निकाल्न सकिन्छ। तर सरकारी मूल्य चाहिँ सरकारले तोकिदिएको रेट अनुसार हुन्छ। आफ्नो जग्गाको सरकारी मूल्याङ्कन के कति छ भन्ने कुरा थाहा पाउनको लागि यो वेबसाइटमा जान सकिन्छ। त्यसपछि जग्गाको न्यूनतम मूल्याङ्कनमा क्लिक गरेर जग्गाको न्यूनतम मूल्याङ्कन आर्थिक वर्ष 80-81 अथवा कुन आर्थिक वर्षको तपाईलाई न्यूनतम मूल्याङ्कन चाहिएको छ त्यसैमा क्लिक गर्नुहोला। तुरुन्तै एउटा नयाँ फाइल खुल्छ जहाँबाट तपाईलाई कुन ठाउँको न्यूनतम सरकारी मूल्याङ्कन कति छ भनी हेर्न सकिन्छ। वेबसाइटको डाइरेक्ट लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। बाँकी कुरा एकैछिनमा हिसाब किताब गर्दा प्रष्ट हुनेछौँ। अब घरको मूल्याङ्कनबारे बुझौँ। घरको मूल्याङ्कन चाहिँ तपाईको घर कति स्क्वायर फिटमा बनेको छ र कस्तो फिनिसिङ छ सोही अनुसार हुन्छ। एउटा साधारण घरको मूल्याङ्कन गर्दा लगभग 2500 देखि 3000 प्रति स्क्वायर फिट मूल्य राखिन्छ, तर यो ठाउँ अनुसार केही फरक पर्न सक्छ र यसमा अन्य विविध खर्चहरूको लागि भनेर 10% जोडेर वार्षिक 2% को हिसाबले डिप्रिसिएसन घटाइन्छ। भर्खरै माथि भनेका कुराहरूलाई अब हिसाब किताबबाट बुझौँ। मानौ तपाईको जग्गा भएको एरियातिर आना अथवा कट्ठा जसरी त्यसलाई मूल्याङ्कन गर्दा पनि हुन्छ, आना अथवा कट्ठाको 1 लाख रुपियाँ चलिरहेको छ मानौ। त्यस्तै गरी सरकारी रेट हेर्दाखेरि 30,000 भेटियो भने अब तपाईको जग्गाको मूल्याङ्कन दर 1 लाखको 70% र त्यो 30,000को 30% मिलाएर 79,000 हुन आयो। त्यसैलाई अब तपाईले जग्गाको क्षेत्रफलले गुणन गर्नुभयो भने टोटल मूल्याङ्कन रकम आउँछ। बुझ्नुभयो होइन त? त्यस्तै घरको हिसाब गर्दा चाहिँ मानौ तपाईको घर 1000 स्क्वायर फिटमा बनेको छ। अब त्यसमा 3000ले गुणन गरौँ र आएको गुणनफलमा 10% थपौँ, 33 लाख हुन गयो। मानौ तपाईको घर 5 वर्ष पुरानो हो भने वर्षको 2%का दरले 5 वर्षको 10% डिप्रिसिएसन काटिनेछ। घरको क्षेत्रफल र बनेको मिति नक्सा पास अथवा घर सम्पन्नको कागजमा खुलाइएको हुन्छ। साथै बिना नक्सा पास घरको मूल्याङ्कन पनि गर्न सकिँदैन। यसरी तपाईको घरको र जग्गाको मूल्याङ्कन आयो। अब यसमा ब्याङ्कले ऋणको प्रकार अनुसार केही प्रतिशत काटेर केही मार्जिनहरू राखेर तपाईलाई लोन प्रदान गर्छ।